अब यो जुन छ, यो जुन दरबार हो, चन्द्र शमशेरले विक्रम सम्वत 1963 मा निर्माण गरेको दरबार हो। यो दरबार 2008 सालमा नेपाल वैदिक गुरुकुल पनि थियो 8 सालमा। 40 सालपछि डाक्टर स्वामी प्रपन्नाचार्य बस्नुभयो, करिब 32 वर्ष यो मठमा बस्नुभएको छ। गुरुजीको यो मठ हो। पछिल्लो समयमा यो मठमा परिणत भएको छ। यो दुईटा मन्दिर चन्द्र शमशेरको दुईटा छोरा लवर शमशेर र मोहन शमशेरले निर्माण गर्नुभएको छ यो दुईटा मन्दिर। यसपछि उता हेर्नेछौँ हामी। यो पहिलो मन्दिर चन्द्र शमशेरको नाममा बनेको छ, उहाँकै फ्यामिली। त्यसपछि नीलकमल उता छेउको जुन मन्दिर छ उहाँको महारानी बालकुमारी शाहको नाममा बनेको छ। म डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यजीको प्रधान शिष्य सत्य सनातन प्रपन्नाचार्य हुँ। यो डाक्टर स्वामी प्रपन्नाचार्यको विशाल चित्रपट छ। यो करिब 2070 सालमा त्रिपुर नेपाल सरकार लगायतको अनेक नेपाली संस्थाहरूले, धार्मिक तथा सामाजिक संस्थाहरूले रथयात्रा गराएको चित्रपट हो। यो चित्रपट मैले 5 वर्ष पहिले नै यसमा फिक्स गरेर राखेको छु। यो पुस्तकालय हो। स्वामीजीको सम्मानपत्रबाट म परिचय गराउँछु। यो सम्मानपत्र श्री पशुपति संस्कृत विद्यालय परिवारबाट सम्मानपत्र मिलेको छ 2052 सालमा। यो सम्मानपत्र गुरुजीलाई मिलेको छ 2055 सालमा राष्ट्रिय विकास तथा सम्मान केन्द्र नेपालले गरेको छ। 67 साल मङ्सिर 24 गते आबाल ब्रह्मचारी षडानन्द आश्रम संरक्षण समाजले सम्मान गरेको छ भने पुनः नरनारायण बाबा आश्रमबाट 2068 साल माघमा गुरुजीलाई सम्मान गरिएको छ। सनातन धर्म सेवा समिति अभिनन्दन गुरुजीलाई अभिनन्दन गरेको छ 2055 सालमा। यो पहिलो नेपालको गुरुजीको आश्रम हो, किरातेश्वर आयुर्वेद चिकित्सालय तथा किरातेश्वर आश्रम। यो किरातेश्वर पञ्चायन शिव मन्दिर पुरानो अहिलेको यस्तो रूपमा परिणत छ। यो किरातेश्वर पञ्चायन मन्दिर मेची अञ्चल पाँचथर जिल्लाको रवि मसानी डाँडा भन्छन्, यो डाँडामा छ। र यो चित्रपट हजुरले हेर्दै हुनुहुन्छ, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सनातन धर्म सेवा समितिद्वारा आयोजित कृष्णाष्टमी समारोहलाई सोमबार सम्बोधन गर्दै हुनुहुन्छ र गुरुजी हुनुहुन्छ। डाक्टर स्वामी विश्व हिन्दू परिषदको मञ्चमा हुनुहुन्छ। यो लन्डनको फोटो हो 1982मा। डाक्टर स्वामी यहाँ हुनुहुन्छ। छैन, यो स्वामीजीको करिब 50-55 वर्षको उमेरको फोटो हो भारतमा। यो कुनै भक्तको घरमा हुनुहुन्छ। वीरेन्द्र सरकारसँग हुनुहुन्छ। उहाँ वीरेन्द्र सरकारलाई आफूले लेखेको 40 वर्षको लगानीमा तयार पारेको किराँत इतिहास नामको महान ग्रन्थ श्री पाँच सरकारलाई प्रदान गर्दै हुनुहुन्छ। र दोस्रो यो फोटो छ, यो दोस्रो फोटो श्री पाँच ज्ञानेन्द्र सरकारलाई जन्मोत्सवको उपलक्ष्यमा माल्यार्पण गर्दै हुनुहुन्छ। यो उहाँको कुनै विद्वान व्यक्ति हुनुहुन्छ र गुरुजी स्वयं हो, यो परिचय खुलेको छैन। यस विषयमा यो फोटो स्वामीजी हुनुहुन्छ। यो किरातेश्वर पञ्चायन मन्दिर रवि किरातेश्वर आयुर्वेद चिकित्सालय निर्माण हुँदै गर्दाको अवस्था हो। यो नारायण सङ्गीत प्रतिष्ठान पशुपति देवपतनको हो, यहीँ पशुपति क्षेत्रको। यो यही फोटो अनुसार यो चिकित्सालय यस्तो बनेको छ। यो चिकित्सालयको अगाडि चाहिँ यस्तो यो मन्दिर छ हजुरको। एकदमै सम्माननीय सनातन धर्मका संरक्षक दशवां गुरु गोविन्द सिंह हुनुहुन्छ। गुरुजीले सम्मान गरेर राखेको फोटो हो। यसको सिधै अष्टमीको पावन उपलक्ष्यमा सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यज्यूमा चढाइएको अभिनन्दन पत्र यो विक्रम सम्वत 2059 साल भाद्र 13 गतेको 30-35 वर्षको उमेरको फोटो हुनुपर्छ। धेरै पुरानो फोटो हो। यो ताम्रपत्रमा बनेको छ। डाक्टर बलराम जोशी ज्ञान विज्ञान राष्ट्रिय पुरस्कार प्रतिष्ठानले स्वामीजीलाई 2053 सालमा सम्मान गरेको छ। स्वामीजी कुनै यात्रामा हुनुहुन्छ त्यहाँ सुरक्षाकर्मी सहित। यहाँ आउँ हामी। विश्व हिन्दू महासङ्घको रजत जयन्ती सन्त सम्मेलन विश्व शान्ति सम्मेलन पिपरामठ वीरगञ्जमा पर्सा चैत्र 2062 22 देखि 26 गतेसम्म अन्तर्राष्ट्रिय सन्त सम्मेलन हिन्दू महासङ्घले गरेको थियो। त्यस्तै गुरुजी आफ्नो सेवक साथ आश्रमबाट बाहिर कुनै कार्यमा जाँदै हुनुहुन्छ। अनि यहाँ गुरुजी हिन्दू नारी जागरण विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको आयोजनामा सम्माननीय तथा पुस्तक सम्मान तथा पुस्तक विमोचन समारोहमा प्रमुख अतिथि उपप्रधान मन्त्री श्री बद्रीप्रसाद मण्डल, विशिष्ट अतिथि मन्त्री नारायण सिंह पुन, नारी जागरणका अध्यक्ष मीना सुवेदी सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यजीसँग जयप्रकाश 2019मा यो फोटो उपलब्ध भएको छ। यो फोटो गुरुजीले एकदमै सङ्ग्रह गरेर राखेको फोटो, यो ऐतिहासिक फोटो हो। नेपालमा एक अनहुनी घटना हुने क्रमलाई बचाएको यो इतिहास हो। नेपालमा गद्दीहीन अवस्थामा, गद्दीमा कोही छैन अथवा कोही नभएको अवस्थामा, देशको अवस्था बिग्रिने अवस्थामा प्रधानमन्त्री तथा सेनापति प्रधानमन्त्री मोहन शमशेर जमारा जो हुनुहुन्छ, उहाँले ज्ञानेन्द्र सरकार जो करिब 3-4 वर्षको हुनुहुन्छ, ज्ञानेन्द्र सरकारको पछाडि पशुपति शमशेर जमारा हुनुहुन्छ। यो फोटो त्यति सानो उमेरमा ज्ञानेन्द्र सरकार गद्दीमा बस्दाखेरिको फोटो हो। यो फोटो कलेक्सन मसँग अरू पनि छन्। 2007 साल हनुमान ढोका दरबारमा नासल चोकमा तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणाको हात समातेर पहिलो पटक राजगद्दीतर्फ बढ्दै श्री 5 ज्ञानेन्द्र मौसुफको ठिक पछाडि कालो टोपी लगाएका बालक पशुपति शमशेर राणा। योगी नरहरिनाथ शतवार्षिक कार्यक्रम अन्तर्गत आयोजित विशेष सगोष्ठीमा हार्दिक अभिनन्दन गरेको छ। यो 2071 फागुन 17 गतेको सम्मानपत्र हो। त्यतिखेर गुरुलाई सम्मान भएको छ। सानो सिनामङ्गल युवा क्लबले 2069 भाद्र 28 गते गुरुजीलाई सम्मान गरेको छ। राजपरिषदको पूर्वाञ्चल क्षेत्रीय सम्मेलनमा गुरुजी उपस्थित हुनुहुन्छ। यस्तै अन्तर्राष्ट्रिय श्री कृष्ण प्रणामी धर्मोत्सव नेपाल 2055मा यो प्रशंसापत्र गुरुजीलाई मिलेको छ। यो दुर्लभ फोटो योगी नरहरिनाथजीको हो। योगी नरहरिनाथ यहाँ हुनुहुन्छ। यो कुनै जुम्ला अथवा कालीकोटतिर खिचेको फोटो हो, उहाँको भक्तमण्डली र सन्तगणसँग। यो फोटोमा गुरुजी कहाँ हुनुहुन्छ हजुरको क्यामेराले पत्ता लगाउला। यो विश्वनाथ गुरुकुल कलेजको फोटो हो। यो फोटो सन् 1968मा खिचेको, वाराणसीमा खिचेको फोटो हो विश्वनाथ गुरुकुलमा। डाक्टर स्वामी शास्त्री भनेको बीएड गर्दै गर्दाको फोटो हो। डाक्टर स्वामी प्रपन्नाचार्य यहाँनिर हुनुहुन्छ। यो फोटोलाई फोकस गर्न सक्नुहुन्छ। तनका संस्थापक उत्तम सञ्जेलज्यू हुनुहुन्छ। 61 11 12 गतेको, 11 महिना 12 गतेको फोटो हो त्यो। यसपछि यो फोटो तपाईँको शङ्कराचार्य मठमा हिन्दू धर्म सङ्घको कुनै कार्यक्रम छ। यसमा डाक्टर स्वामी प्रपन्नाचार्य, डाक्टर स्वामी रामानन्द गिरी र भरत केशरी सिंह र शिव अवतारी लामा हुनुहुन्छ। अनि त्यसपछि गएर यो फोटो विश्व हिन्दू महासङ्घ रजत जयन्ती सन्त सम्मेलन विश्व शान्ति सम्मेलन पिप्रा मठ 2062कै हो। परिचय भएन, गुरुजीसँग कुनै भक्त हुनुहुन्छ। र यो फोटो पनि तपाईँको हिन्दू धर्म सम्मेलन पिप्राकै हुनुपर्छ। यो फोटो गुरुजी वाराणसी संस्कृत विश्वविद्यालय पढ्दाखेरिको, यो वाराणसी विश्वविद्यालयको प्राङ्गणमा छ। योगी नरहरिनाथ ट्रस्टले गरेको छ। भएन। देवलोक, आकाशलोक, अमरलोक र स्वर्गलोक, आत्मालोक, उज्जवल लोक, ज्ञानलोक, न्यायलोक र मृत्युलोकको विषयमा यो लोक 9वटा लोकको विषयमा यो उ गरेको छ। यो किराँत माङ हिम संस्थाको ऊ हो। त्यसपछि तलको लोकहरू होला यो दलादल लोक, जललोक, धातुलोक, भूकम्पीय लोक, नागलोक, ढुङ्गे लोक, नर्कलोक र सुनसान लोक इत्यादि उहाँहरूको यो लोगो छ। हिन्दू महासङ्घकै फोटो हो यो पहिलो, त्यो शङ्कराचार्य मठको फोटो भयो। पूजनीय डाक्टर स्वामी तथा स्वामी चिन्मयानन्द तथा अन्य भक्तहरू हुनुहुन्छ यहाँ, चिन्मयानन्द र डाक्टर स्वामी। यो फोटो विश्वविद्यालय विश्व हिन्दू महासङ्घको बैठकबाट निक्लेपछि खिचेको फोटो हो, लन्डनमा इस्वी सम्मत 1982 मा खिचेको फोटो हो यो। प्रथम नेपाली नाटककार तथा प्रथम MBBS doctor Indraman Rai Newang Khasang. उदासीन संस्कृत विश्वविद्यालयको फोटो हो, जहाँबाट गुरुजीले आचार्य तहसम्म पढाइ गर्नुभयो। यो तपाईँको वाराणसी संस्कृत विश्वविद्यालयको फोटो हो आँगनमा। यो पनि तपाईँको वाराणसी संस्कृत विश्वविद्यालयकै आँगन हो। शरणागति अन्तर्राष्ट्रिय आध्यात्मिक प्रतिष्ठानले सम्मान गरेको छु 2054 सालमा। आचार्य खेमराज केशव शरण संस्थापक र संरक्षक अध्यक्ष हुनुहुन्छ। गुरुजीलाई यो सम्मान पत्र दिएको छ। विश्व हिन्दू धर्म एकता महासङ्घले पनि सेकेन्डमा 59मा सम्मान गरेको कुनै पत्र छ यसमा, यो पनि दुर्लभ परम पूज्य गुरु नरनारायण बाबाबाट पनि त्यही 2060 सालमा सम्मान भएको छ। फेरि यसपछि यो चाहिँ प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले सम्मान गरेको छ। यो विश्व हिन्दू महासङ्घले सम्मान गरेको, यो पनि नेपाल राष्ट्रिय समिति विश्व हिन्दू महासङ्घ, यहाँ फोकस गर्न सक्नुहुन्छ। 1990 सालमा बनेको छ यो, महारानी बालकुमारी शाहको नाममा बनेको छ। यसमा यहाँ हामीले नाम लिन सक्छौँ, तर घुमेर लिनुपर्छ। श्री श्री महाराज चन्द्र शमशेर जमरा अनि उहाँको श्रीमती बालकुमारी शाहको नाममा बनेको छ यो वैदिक षट्कोण श्रीयन्त्र नै हो। यो चाहिँ नेपालको अति विशिष्ट राजकीय लोगो हो। यो चाहिँ अब हाम्रो पाशुपत धर्मको यो चिन्ह भइहाल्यो, त्रिशूल। यो यहाँदेखि यहाँसम्म नाग हो भने यहाँबाट यो डमरू छ, यो त्रिशूल, त्रिशूलमै फेरि बेलपत्र पनि छ। यो बेलपत्र हो, यहाँदेखि माथि यो त्रिशूल हो, यो अलग्गै डमरू छ, यो चाहिँ नाग। यो डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य मेरो गुरुजी महाराज हुनुहुन्छ। उहाँको समाधि विक्रम सम्वत 2072 साल भाद्र 4 गते महासमाधि भएको छ। उहाँको समाधिमा प्रथम वैष्णव र शैव साधुहरूको उपस्थितिमा भूमि पूजन गरेर, भूमि पूजन पश्चात ब्रह्ममेध गरेर 2072 सालमा समाधि भएको छ र यो समाधि 2072 साल भाद्र 4 गते भएको छ। यो समाधि पूर्व मुखमा राखिएको छ। यो समाधिको करिब साधु सन्त र नेपाल सरकारको सैनिक, नेपाल प्रहरी सबै आएर सम्मानको साथमा यो समाधि गरिएको छ। ब्रह्ममेध गरेर वैदिक पूर्ण वैदिक कर्महरू गरेर वैदिक साधुहरूले पूजा हवन यज्ञ अनुष्ठान गरेर यसको भूमि पूजन गरेर यसको समाधिको निर्माण गरेर र साधुलाई स्नान पूजन गरेर साधुको शरीरलाई एकदमै दैविक वैदिक विधि विधानद्वारा उहाँलाई यो समाधिमा राखिन्छ। उहाँहरू जस्तै अरू साधुहरूको पनि यसरी नै समाधि गर्ने प्रचलन।